2072 साल असार 18 मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले उद्घाटन गरेका बिपी राजमार्ग राजधानी काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने राजमार्ग हो। यसलाई बनेपा सिन्धुली बर्दिवास या मध्य पहाडी राजमार्ग सडक भनेर पनि चिनिन्छ। जापानको सहयोगमा निर्मित यो राजमार्गलाई देशको एक उत्कृष्ट राजमार्गको रूपमा चिन्न सकिन्छ। आर्थिक वर्ष 2053-54 देखि थालिएको बिपी राजमार्ग बनेपा बर्दिवास सडकको निर्माण 18 वर्षपछि सम्पन्न भएको थियो। काभ्रेको धुलिखेलदेखि सिन्धुलीको बर्दिवास जोड्ने यस सडकको लम्बाइ 160 किलोमिटर रहेको छ। यो राजमार्ग निर्माण सम्पन्न हुँदासम्म रु 30 अर्ब रुपियाँ खर्च भएको जनाइएको थियो। यो राजमार्ग बनेपछि हाल राजमार्गका दायाँ बायाँ विभिन्न गुणस्तरीय होटलहरू खोलेका छन्। यो बाटो प्रयोग गरेर पूर्व पश्चिम जाने यात्रुहरू रात बिसाउने गर्दछन्। काठमाडौँ उपत्यकाबाट नजिकै रहेकोले पनि बिदाको दिन बिदा मनाउन काठमाडौँ उपत्यकाभित्रका उपत्यकावासी पनि एउटा पिकनिक स्पटको रूपमा यो राजमार्ग वरपरका होटलहरूलाई गन्तव्य बनाउँदै आएका छन्। अहिले हामीले देखाइरहेको होटल यसै राजमार्गमा पर्ने ताज होटल हो। मूलकोटमा रहेको यो होटल उत्कृष्ट सेवा दिने होटलहरूमध्येको एक हो। स्विमिङ पुल समेतको सेवा दिने यो होटलमा रात बिसाउन र रात बिताउन उपत्यकावासीहरू परिवार समेत जाने गरेको पाइन्छ।
प्रशस्त पार्किङको पनि व्यवस्था रहेको छ, सेक्योर्ड पार्किङ रहेको छ। यहाँहरू आफ्ना निजी भेहिकल्सहरू लिएर आएर राख्न सक्नुहुन्छ अनि रेस्टुरेन्ट प्रयोग गर्न सक्नुहुन्छ। यदि नाइट स्टे।
भूकम्पले क्षति पुर्याए तापनि यो सडकलाई पुनर्निर्माण गरेर फेरि नेपाल सरकारलाई बुझाइसकिएको छ। गुणस्तरीय सडक बनेका कारण यो सडकको प्रयोग गरेर बिहानैदेखि बेलुकासम्म यो सडक एकदमै बिजी हुने गर्दछ। यो सडक प्रयोग गरेर हिँड्ने जो कोही पनि यो सडक निर्माण अनि यो सडकको निर्माण देखेर रोमाञ्चित हुने गर्दछन्। मूलकोटको घुम्टी अनि खुर्कोटसम्म पुग्दाखेरिका सडकका बाटाहरू अनि निर्माण शैलीहरू, त्यसैगरी सिन्धुली गढी अनि सिन्धुली गढीबाट सिन्धुली माडी हुँदै तराई छुने यात्रुहरू सडकका हरेक क्षण क्षण हेरेर खुसी अनि दङ्ग हुने गर्दछन्।
ग्राउन्ड फ्लोर भए पनि बारदली जस्तो छ। यी फुलहरू रोपेको छ, मजाले फुल फुलेको छ है। गर्मी चाहिँ अघि गार्दाले भन्नुभयो नि, यो गर्मी ठाउँ नै हो, तराई जस्तै गर्मी हुन्छ भन्नुभएको छ। गर्मी हुँदो रहेछ, गर्मी नै छ। अघि हिजो आउँदा आउँदै नवीन बाबुले पनि भन्यो नि, यो गर्मी ठाउँ हो, यो सङ्गम स्थल हो, रोसीखोल तल बगेको छ, सुनकोसी, गर्मी नभएर के हुन्छ भनेर भन्यो। मैले चाहिँ यसरी डाँडा वरिपरि घेर्या भएर गर्मी हुन्छ होला भन्ठाने। यो फेदमा के श्राप पऱ्यो होला यो, I don't know. हरियाली पनि छ, चिसो चिसो हुनुपर्ने नि है, भित्री मधेस जस्तो हप्प हुने रहेछ क्या बिहानैदेखि।
काठमाडौँबाट पूर्वी तराई छिटो पुग्न सकिने यो मोटर बाटो सम्पन्न भएपछि स्थानीय आय आर्जन र आर्थिक विकासमा महत्त्वपूर्ण टेवा पुगेको छ। काठमाडौँलाई पूर्वी तराईसँग जोड्ने रणनीतिक सडक मानिएको बिपी राजमार्गले नारायणगढ हेटौँडा हुँदै बर्दिवाससम्म पुग्ने यात्रालाई 200 किलोमिटरभन्दा बढी छोट्याएको छ। यो सडक सम्पन्न भएपछि रामेछाप, काभ्रे, धनुषा, महोत्तरी र सिन्धुली जिल्ला एउटै सडक सञ्जालमा जोडिएका छन्।
यस राजमार्गको सुरुमा विक्रमसम्म 2015मा तत्कालीन प्रधानमन्त्री बिपी कोइरालाको पालामा योजनासहित निर्माण थालिएको थियो। तर 37 वर्षसम्म पनि योजना अनुसार निर्माण हुन नसकेपछि 2052 सालबाट जापान सरकारको सहयोगमा निर्माण सुरु गरिएको हो। सडक जापानिज हाजमा आन्दो जेबी कम्पनीले निर्माण गरेका हुन्। सडकको परामर्शदाताका रूपमा भने निप्पोन कोही कम्पनी रहेको छ। हाल उक्त राजमार्गमा सवारी साधन चाप अत्याधिक रहेको छ। सोही कारण सडक विभागले लेन बढाउन जाइकालाई अनुरोध गरेको छ। यो सडकलाई नागबेली सडक अनि निर्माण कार्य एउटा उत्कृष्ट भएका कारणले गर्दा नेपाल घुम्न आएका पर्यटकहरू पनि यो स्थानमा पुगेर सडकको निर्माण अनि सडकको निर्माण शैलीलाई हेरेर दङ्ग पर्ने गर्दछन्। नेपालको पर्यटकीय क्षेत्र बनेको छ यो सडक, एउटा उदाहरणीय सडक बनेको छ। मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ नेपालीको टिभी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन पनि थिच्न नभुल्नुहोला, ताकि हाम्रो अपडेट यहाँहरूमाझ सहज रूपमा पुगोस्। आजलाई म सन्तोष भट्टराईलाई बिदा दिनुहोस्। अब यसपछि हामीले लिएको ड्रोन सट हेर्नुहोस्। नमस्ते।